नमस्कार, स्वागत छ हाम्रो वार्ताको दैनिक समाचारमा। सुरु गरौँ अहिलेसम्मका प्रमुख खबरहरूबाट। सिटसेल एसबीएस र एसबीआई बीच सम्झौता पत्रमा हस्ताक्षर। 55 जना विद्यार्थीले पाए मुख्यमन्त्री मेधावी छात्रवृत्ति योजना। जनताको काम नगर्ने अल्छे अधिकारीहरूको निम्ति अब छुट्टै विभाग बनाउने मुख्यमन्त्रीको घोषणा। ठूला अहोदाका अधिकारी वर्गले होमगार्डको वेतन दिनुपर्ने मुख्यमन्त्रीको भनाई। मुख्यमन्त्री पीएस तामाङले दिए दुई खेलाडीलाई शुभकामना। मन्त्री सान्डुप लेप्चाले गरे राजमार्ग सुरुङ परियोजना कार्यालयको उद्घाटन। नयाँ नीति अनुसार एडहक शिक्षकहरूको स्थायीकरणको निम्ति कागज जाँच प्रक्रिया सुरु। दूरदर्शन गोर्खा च्यानल सुरु गर्नुपर्ने संसदमा सांसद राजु बिष्टको माग। मैनबत्ती बनाउने 15 दिवसीय प्रशिक्षण कार्यक्रम सुरु। वीरेन्द्र प्रसाद बने अन्तर्राष्ट्रिय मानव अधिकार र एन्टी क्राइम अर्गनाइजेसन सिक्किमको अध्यक्ष। अनि राज्यमा पाँचजना कोरोना संक्रमित रोगीहरू उपचाराधीन। अब समाचार विस्तारमा। राजधानी स्थित सम्मान भवनमा आयोजित एक कार्यक्रमबीच State Bank of Sikkim, State Bank of India र सिट सेल बीच लोनको निम्ति राज्यका मुख्यमन्त्री पीएस तामाङको उपस्थितिमा हस्ताक्षर अर्थात् सम्झौता भएको छ। राज्यमा उद्यमी बन्न चाहने युवाहरूलाई सिट सेलले यी दुईवटा ब्याङ्कको माध्यमद्वारा ऋण उपलब्ध गराउने भएको छ। कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री तामाङले एसकेएम पार्टीले सरकार गठन गरेपछि यता बेरोजगार युवाहरूलाई विभिन्न प्रकारको तालिम प्रदान गरेर आत्मनिर्भर बनाउने दिशामा काम गर्दै आइरहेको बताए। बेरोजगार युवाहरूलाई उद्यमी बनाउनको निम्ति सरकारको पहलमा सिट सेल गठन गरिएको हो। यस सेलले एजेन्सीको रूपमा काम गर्ने मुख्यमन्त्रीले आफ्नो सम्बोधनमा अवगत गराए। राज्यका युवाहरूको अहिले पनि पढेपछि सरकारी नोकरी नै पाउनुपर्छ भन्ने सोच रहेको मुख्यमन्त्रीले अवगत गराउँदै समयकाल र परिस्थिति अनुसार यो सोचलाई परिवर्तन गर्नुपर्ने आग्रह गरे। राज्य सरकारले चाहे पनि सबैजनालाई सरकारी नोकरी उपलब्ध गराउन नसक्ने मुख्यमन्त्रीले जानकारी गराएका छन्। अब राज्यका युवाहरू सरकारी नोकरीको पछि नलागेर उद्यमी बन्नुपर्ने मुख्यमन्त्रीले अपिल गरे। राज्य ब्याङ्कबाट धेरैले ऋण लिएको तर फिर्ता नगरेकोमा उनले चिन्ता व्यक्त गर्दै ऋण फिर्ता गरेको खण्डमा ब्याङ्कबाट पुनः अन्यहरूले पनि ऋण लिन सक्ने अवगत गराए। अब उपरान्त सिट सेलले ऋण उपलब्ध मात्र नगराएर ऋण कसरी तिर्नुपर्ने हो त्यसबारे पनि निगरानी राख्नुपर्ने सुझाव दिएका छन्। यसरी आगामी मई महिनामा सम्पन्न हुने सिक्किम विधानसभामा रिकभरी एक्ट लाउने जानकारी पनि मुख्यमन्त्रीले गराए। पूर्व जिल्लाको रानीपुल स्थित बृहस्पति परसाई विद्यालयमा आज मुख्यमन्त्री मेधावी छात्रवृत्ति योजनालाई लिएर परामर्श साथै सिट वितरण कार्यक्रम सम्पन्न भएको छ। यस अवसरमा राज्यका मुख्यमन्त्री पीएस तामाङ मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए। कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री तामाङले सर्वप्रथम यस योजना अन्तर्गत छनौट हुने सम्पूर्ण विद्यार्थीवर्गलाई बधाई साथै शुभकामना दिएका छन्। यस योजना विशेष गरेर पूर्व सरकारले सुरु गरेको र सिक्किमको निम्ति यो कार्यक्रम अति नै राम्रो रहेको मुख्यमन्त्रीले बताए। तर वर्तमान सरकारले यस कार्यक्रमलाई संशोधन गरेको पनि जानकारी गराए। अहिलेको सन्दर्भमा सबैजनाले निजी विद्यालयलाई प्राथमिकता दिँदै आइरहेको पनि अवगत गराए। यसरी सबैजनाले नानीहरू निजी विद्यालयमा लगाएपछि सरकारी पाठशाला कहीँ अवहेलित बन्न पुगिरहेको सम्भावना पनि मुख्यमन्त्रीले व्यक्त गरेका छन्। उनले सरकारी पाठशालालाई पनि निजी पाठशाला जस्तै बनाउन सबैले प्रण गर्नुपर्ने आग्रह गरे। राज्यका शिक्षक वर्गलाई विदेशमा प्रशिक्षणको निम्ति पठाउनका लागि सरकारले धनराशि पनि छुट्याइसकेको मुख्यमन्त्रीले बताएका छन्। आजको यस अवसरमा कुल 55 जना विद्यार्थीलाई मुख्यमन्त्री मेधावी छात्रवृत्ति प्रदान गरिएको छ। राज्यका अल्छे कर्मचारी वर्ग, अधिकारी वर्गको निम्ति छुट्टै विभाग खोल्न राज्य सरकारले योजना बनाउने भएको छ। विशेष गरेर विभागमा जनताको काम नभएको र जनतालाई धेरै दुःख पाएको घटनालाई ध्यानमा राख्दै वर्तमान सरकारले ती अल्छे कर्मचारी र अधिकारीहरूको निम्ति छुट्टै विभाग बनाउने मुख्यमन्त्री पीएस तामाङले बताएका छन्। आज राजधानी स्थित सम्मान भवनमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्रीले उक्त कुरो भनेका हुन्।
विभागमा कतिपय अल्छे अधिकारीहरूको कारण सक्रिय अधिकारीद्वारा गरिएको कार्यको पनि मूल्याङ्कन हुन नसकेको उनले अवगत गराए। सक्रिय अधिकारीहरूले काम गरे तापनि अल्छे अधिकारीहरूले काम नगरेपछि फाइल कार्यालयमा नै थुप्रिने गरेकोले जनताले धेरै समस्या भोग्न परिरहेको मुख्यमन्त्रीले बताए। ती अल्छे अधिकारी वर्गलाई एउटा विभागमा राखेर बिहान 10 बजे ताला लगाउने र बेलुकी 4 बजे ताला खोलिदिने जानकारी गराए। ती अधिकारीहरूको निम्ति क्यारम बोर्ड, लुडो लगायत अन्य खेल्ने सामग्री पनि सरकारले नै उपलब्ध गराउने मुख्यमन्त्रीले बताएका छन्। राज्य सरकारले अब भिआइपी कल्चर हटाउने निर्णय लिएको मुख्यमन्त्रीले बताएका छन्। विशेष गरेर ठूलो ओहदामा रहेकाहरूले होमगार्डहरूको आत्मसम्मानमा ठेस पुर्याउने कार्य गरेको सरकारले उक्त सोच बनाएको मुख्यमन्त्री तामाङले बताए। एउटा अधिकारीले 10 जनासम्म होमगार्ड राखेको र उनीहरूलाई घरमा खाना पकाउन, बजारमा सब्जी किन्न, पत्नीको निम्ति चालक आदि बनाएर राखेको मुख्यमन्त्रीले थाहा पाएपछि यस प्रकारको प्रथा हटाउने पहल सुरु गरेको जानकारी गराएका छन्। उनले जति होमगार्डहरू राख्छन्, उनीहरूको वेतन पनि ती अधिकारीहरूले नै दिनुपर्ने बताएका छन्। होमगार्डको पनि आफ्नो आत्मसम्मान र प्रतिष्ठा हुने गर्दछ, तर उनीहरूलाई घरमा भाँडा माझ्न, खाना पकाउन लगाउनु ठिक नरहेको मुख्यमन्त्रीले बताएका छन्। आगामी 21देखि 24 अप्रेल 2022 सम्म कोरियाको गायोङमा आयोजित हुने ताइक्वान्डो विश्व च्याम्पियनसिपको निम्ति देशको प्रतिनिधित्व गरिरहेका सिक्किमेली दुई ताइक्वान्डो खेलाडी पेमा ग्याछो शेर्पा अनि स्नेहा प्रधानलाई राज्यका मुख्यमन्त्री प्रेमसिंह तामाङले बधाई एवं शुभकामना व्यक्त गरेका छन्। पेमा ग्याछो शेर्पा पुरानो नाम्ची निवासी हुन् भने सुश्री स्नेहा प्रधान नाम्ची निवासी हुन्। यी दुवैले ताइक्वान्डो विश्व च्याम्पियनसिप 2022मा देशको प्रतिनिधित्व गर्नेछन्। अन्तर्राष्ट्रिय प्रतियोगितामा छनौट भएका यी सिक्किमेली खेलाडीलाई बधाई साथै मुख्यमन्त्रीले आर्थिक सहयोग प्रदान गरेको बताइएको छ। राज्यका सडक तथा पुल विभागीय मन्त्री सान्डुप लेप्चाले आज यहाँको देउरालीमा राजमार्गमा सुरुङ निर्माण परियोजना कार्यालयको उद्घाटन गरेका छन्। यस अवधि राज्यका सडक तथा पुल विभागीय सल्लाहकार एवं तादोङका विधायक जीटी ढुङ्गेल, मुख्यमन्त्रीका राजनीतिक सचिव ज्याकब खालिङ, परियोजनाका प्रमुख कार्यकारिणी अधिकारी ओपी शर्मा लगायत अन्यको उपस्थिति रहेको थियो। राज्यको चारवटा सुरुङ निर्माण परियोजना मध्ये पहिलो परियोजना रम्फू गान्तोकको सुरुवाती चरण रानीपुलदेखि गान्तोकसम्मको डीपीआर तयारीसँगै सम्भवतः यो वर्षदेखि निर्माण कार्य सुरु गरिने भएको मन्त्री सान्डुप लेप्चाले जानकारी गराएका छन्। पहिलो चरणको यस कार्यमा रानीपुल नजिकदेखि वैकल्पिक मार्ग निर्माणसँगै अस्तित्वमा रहेका सडकसँग लिङ्क गर्दै लगिनेछ। मोठ 11 किलोमिटरको दूरीमा 13वटा सुरुङ निर्माण गरिनेछ। यो परियोजना बासु इन्जिनियरिङले गर्नेछ। आज बासु इन्जिनियरिङका प्रमुख बासु शर्मालाई मन्त्री लेप्चाले परियोजना निर्माण कार्यको अग्रिम शुभकामना दिँदै गुणस्तरीय निर्माण गर्नुपर्ने कुरामाथि जोड दिए। यो परियोजना निर्माणपछि गान्तोक सहरमा देखा परिरहेको जामको समस्या समाधान हुने कुरामा राज्य सरकार विश्वस्त रहेको छ। यसबारे बोल्दै मन्त्री सान्डुप लेप्चाले यो परियोजना राज्य सरकार अनि राज्यका मुख्यमन्त्री प्रेमसिंह तामाङको ड्रिम प्रोजेक्ट रहेको उल्लेख गरे। यो परियोजना निर्माण कार्यमा अत्याधुनिक प्राविधिक पूर्वाधारको प्रयोग गरिने जानकारी गराउँदै मन्त्री लेप्चाले सुरुङ निर्माण गरिने क्षेत्रमा निर्माण कार्य अवधि सम्भवतः कम क्षति पुगोस् भन्ने उद्देश्यले क्षेत्रवासीको सुरक्षालाई ध्यानमा राखेर डीपीआर तयार गरिने भएको जानकारी गराए। आगामी 2-3 महिनाभित्र यसको डीपीआर पूर्ण तयार हुने अनि त्यसपछि निर्माण कार्य सुरु गरिने मन्त्रीले अवगत गराए। भावी पिँढीको निम्ति सुरक्षित अनि सुनियोजित भविष्य निर्माणको तयारी भइरहेको मन्त्री लेप्चाले बताएका छन्। सडक तथा पुल विभागका सल्लाहकार एवं विधायक जीटी ढुङ्गेलले स्तरीभूत चट्टानयुक्त यस क्षेत्रमा सुरुङ निर्माणपछि सडक यातायात निर्बाध हुने कटिबद्धता व्यक्त गरे। निर्माण अवधि जीपीएसको प्रयोग गरेर जलस्रोत क्षेत्रहरू चिन्हित गरिने अनि त्यसलाई सुव्यवस्थित ढंगमा रोकथाम कार्य गर्ने विधायक ढुङ्गेलले बताएका छन्। युक्रेनमाथि रुसी आक्रमणबारे उल्लेख गर्दै विधायक ढुङ्गेलले युद्धकालमा त्यहाँ सुरुङहरूमा मानिसहरू सुरक्षित रहेको उनले बताए। राष्ट्र सुरक्षाको हिसाबले सुरुङ निर्माण आवश्यक रहेको उनले थप जानकारी गराए। मुख्यमन्त्रीका राजनीतिक सचिव ज्याकब खालिङले यी परियोजनाहरूले 50-60 वर्षपछिको सिक्किमेली भावी पिँढीको सुरक्षित अनि सुनिश्चित भविष्य बनाउने अभियानको आधार रहेको बताएका छन्।
राज्य सरकारद्वारा एडहक शिक्षकहरूको स्थायीकरणको नयाँ नीति लागू गरेपछि आजदेखि स्थायीकरणको निम्ति कागजपत्र जाँच प्रक्रिया सुरु भएको छ। सिक्किम राज्य शिक्षक भर्ती बोर्डद्वारा 27 मार्चको दिन जारी एक सूचनाको आधारमा यहाँको सिआरई स्थित सिक्किम राज्य शिक्षक भर्ती बोर्डको कार्यालयमा एसएसटीआरबीका परीक्षक अधिकारी अनि प्रोबेसनरी टिचर्स एसोसिएसनका अधिकारीको उपस्थितिमा आज पहिलो दिन नयाँ नीतिको मानदण्ड अनुसार 8 वर्षभन्दा अधिक सेवा पुर्याइसकेका राज्यभरिकै 185 स्नातकोत्तर शिक्षकहरूले नयाँ नीति अनुसार आवश्यक कागजपत्रहरू जाँचको निम्ति बुझाएका छन्। भोलिदेखि 2 दिन स्नातक स्तर जीटीका मानदण्ड पूरा भएका शिक्षकहरूको कागजपत्र जाँच कार्य हुनेछ। भोलि पहिलो दिन दक्षिण अनि पश्चिमका जीटीको कागजपत्र जाँच हुनेछ भने 6 मार्चको दिन उत्तर अनि पूर्व सिक्किमका जीटीहरूको कागजपत्र जाँच कार्य हुनेछ। नयाँ नीतिको मानदण्ड पूरा गरेपछि ती एडहक शिक्षकहरूको स्थायी हुनेछ। राज्य सरकारले चरणबद्ध ढंगमा एडहक शिक्षकहरूलाई स्थायी गर्ने प्रक्रिया थालेको छ। पहिलो चरणमा यी पीजीटी अनि जीटीलाई समावेश गरिएको छ भने दोस्रो चरणमा प्राथमिक शिक्षकहरू, यसै गरी नन टिचिङ स्टाफहरूको कागजपत्र जाँच कार्यसँगै स्थायीकरण गरिने भएको छ। दार्जिलिङका लोकसभा सांसद राजु बिष्टले आज संसदमा दूरदर्शन गोर्खा च्यानल सुरु गर्नुपर्ने माग गरेका छन्। देशमा 1.5 करोड भन्दा अधिक नेपाली भाषी गोर्खाहरू रहेको स्मरण गराउँदै संविधानको आठौं अनुसूचीमा नेपाली गोर्खा भाषाले राष्ट्रिय भाषाको रूपमा मान्यता पाइसकेको बताए। संविधानको आठौं अनुसूचीमा रहेका सबै प्रमुख भारतीय भाषाहरूका समर्पित दूरदर्शन च्यानलहरूले आआफ्ना भाषाहरूमा कार्यक्रम प्रसारण गरिरहेको उल्लेख गर्दै सांसद बिष्टले नेपाली भाषामा दूरदर्शन च्यानलको सुरुवात अझसम्म नभएको बताए। एउटा राष्ट्रिय मञ्चको अभावमा नेपाली भाषा, गोर्खा संस्कृति एवं समाज अनि यसको विविधताले ठूलो सांस्कृतिक क्षति बेहोर्न परिरहेको सांसद बिष्टले सदनलाई जानकारी गराए। राष्ट्रिय साना उद्योग निगम लिमिटेडले एमएसएमई डिभिजन, वाणिज्य र उद्योग विभागसँगको सहकार्यमा आजदेखि 15 दिवसीय मैनबत्ती बनाउने प्रशिक्षण कार्यक्रम सुरु गरेको छ। सोचेताङ स्थित पशुपालन विभागको प्रेक्षागृहमा सुरु भएको यस प्रशिक्षण कार्यक्रममा मुख्य अतिथिको रूपमा वाणिज्य एवं उद्योग विभागका सल्लाहकार कादो छिरिङ भुटिया उपस्थित रहेका थिए। कार्यक्रमलाई सम्बोधन गर्दै मुख्य अतिथि भुटियाले यस प्रशिक्षण कार्यक्रममा सहभागी बन्नेहरूले ध्यान दिएर सिक्नुपर्ने आग्रह गरे। यदि राम्रोसँग सिकेको खण्डमा निकट भविष्यमा अवश्य पनि उद्यमी बन्न सक्ने मन्तव्य उनले प्रकट गरेका छन्। यसरी नै प्रशिक्षण कार्यक्रम आयोजना गरेकोमा उनले आयोजक समितिलाई धन्यवाद दिँदै भविष्यमा पनि पुनः यस प्रकारको कार्यक्रम गर्नुपर्ने आग्रह गरेका छन्। सामाजिक कार्यकर्ता वीरेन्द्र प्रसादलाई अन्तर्राष्ट्रिय मानव अधिकार र एन्टी क्राइम अर्गनाइजेसन सिक्किमको निम्ति अध्यक्षको रूपमा मनोनित गरिएको छ। उनले समाजमा पुर्याएको योगदानको कदर गर्दै अध्यक्षको रूपमा मनोनित गरिएको बताइएको छ। विशेष गरेर प्रसादको नेतृत्वमा सिक्किममा आगामी दिनमा मानव अधिकारको क्षेत्रमा उल्लेखनीय कार्य हुन सक्ने संस्थाले जानकारी गराएको छ। गत महिनादेखि राज्यमा कोरोना संक्रमित रोगीहरूको संख्यामा धेरै कमी आएको छ। यसै क्रममा आज राज्यमा दुईजना कोरोना संक्रमित रोगी फेला परेको जानकारी प्राप्त भएको छ। आज देखा परेका दुईजना कोरोना संक्रमित रोगीहरू पूर्व जिल्लाबाट रहेका छन्। हाल राज्यमा पाँचजना कोरोना संक्रमित रोगीहरू उपचाराधीन रहेका छन् भने अहिलेसम्म 37,938 जना यस रोगबाट मुक्त बनेर घर फर्किसकेका छन्। वर्ष 2020 देखि अहिलेसम्म 39,149 जना कोरोना संक्रमित बनिसकेका छन्। यस रोगबाट 452 जनाको अहिलेसम्म मृत्यु भइसकेको छ भने आजको पोजिटिभिटी दर 2.5% रहेको छ भने रिकभरी दर 98.8% रहेको राज्यको स्वास्थ्य विभागद्वारा जारी आँकडामा उल्लेख गरिएको छ। हवस् त, आजलाई यति नै। भोलि फेरि विविध समाचारका साथ पुनः उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोस् हाम्रो वार्ता।